अचेत अवस्थामा भन्दाखेरि त त्यो त राम्रो विषय भएन।
के भन्नु अरे सर?
तपाईँको भेटियो भेटियो निर्विक तामाङ रेलको डिब्बामा अचेत अवस्थामा भेटियो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो चाहिँ मलाई मेरो जिन्दगीको त्यो पनि एउटा पाटो भयो, अब मेरो हृदयमा रहिरह्यो। त्यस विषयमा पनि त्यो विषय मैले उहाँलाई छोडिदिएँ, ठिकै छ है। अब गर्नुभएको काममा चाहिँ राम्रो तपाईँहरूले सुध्रेर चाहिँ गरिदिनुहोस् म भन्न चाहन्छु।
त्यस्तो रेलको डिब्बामा भेटियो, ढिकुटीभित्र भेटियो,
ढिको ढिको त मैले त्यो भएन, त्यो अब
बुइकालमाथि भेटियो,
त्यो सबैभन्दा चोट लागेको चाहिँ त्यो रेलको विषय।
यस्ता यवात विषयहरू चाहिँ नजोड्नको लागि सही सत्य न्युज सम्प्रेषण गरी सार्वजनिक गर्नको लागि अनुरोध गर्दछौँ।
भनेदेखि बोलिदिनुहोस् गृहमन्त्रीज्यू, तपाईँले बोल्दाखेरि पनि तपाईँको पनि छोराछोरी होला, एउटा तपाईँको भतिज सम्झेर तपाईँले निर्विक तामाङको लागि चाहिँ बोलिदिनुहोस्। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको पनि अधिकारभित्र पर्ने कुरो हो। हरेक चिजमा तपाईँको बोली बिक्छ भने हामीलाई के बिक्छ? यो दुनियाँमा के बिक्यो? हाम्रो के बिक्यो? गृहमन्त्रीले बोल्नु पर्दैन। त्यत्रो चुनावमा गयो, के बोल्यो? के बोल्यो निर्विक तामाङको लागि? अर्को सम्मान गयो, के बोल्यो? के बोल्यो? के बोल्यो? के बोल्यो? बोलेन। यिनीहरू नबोल्नुको कारण के? आज 5-6 करोड मान्छेले हेरिसकेको विषयको कुरो हो यो। तपाईँको कहाँ त्रुटि भयो त? कहाँ अनुसन्धानमा कमी भयो त? कसरी चाहिँ तपाईँको अनुसन्धान पुरा भयो त भनेर चाहिँ थुनेको मान्छेलाई पनि छोड्ने। अहिलेसम्म तपाईँको त्यो हामीलाई थुनेको भएदेखि यति बेलासम्म निर्विक तामाङ निक्लिसक्नु पर्ने हो। उहाँले चाहिँ तपाईँको कसरी उहाँलाई छोड्यो? अहिले तपाईँको उहाँले छोड्दाखेरि घरमा बसेर ए म त ढलौटीमा निक्लिएको भन्दै उहाँ आवाज निकाल्दै मोटाएर तपाईँको बसिराख्नु भएको छ। त्यो बच्चा हराएको बेलामा चाहिँ कस्तो थियो, अहिले त्यो हामी कस्तो छ? तपाईँहरूले सारा देशको नेपालीले बुझ्नुपर्ने हुन्छ, दिदीबहिनीले बुझ्नुपर्ने हुन्छ, दाजुभाइले बुझ्नुपर्ने हुन्छ, बाबुआमाले बुझ्नुपर्ने हुन्छ। सारा दिदीबहिनीहरू रुइरहेछ अहिले। यो अवस्थामा निर्विक तामाङ हरायो, किन यसरी हरायो? केमा कमी भयो? किन पुलिस प्रशासनले चाहिँ अझैसम्म भेट्नु सकेन भनेर आवाज उठाइरहेको बेलामा आजसम्म नभेट्नुको कारण के छ त? के छ? त्यसले के बिगार गर्यो? 6 वर्षको बच्चाले के बिगार गर्यो? त्यसको सजाय दिनुपर्छ भने म दिन्छु।
यो नानी जसरी भए पनि फिर्ता गरिदिनु होला भन्दै बाजेले म फेरि सोध्न चाहन्छु, जुन तपाईँको नाति स्कुल जाँदाखेरि घरकै नजिकै गेटबाट जानुहुन्थ्यो आउनुहुन्थ्यो, यतिखेर त्यो बस त्यो बाटो हिँड्छ र आउँछ जान्छ, त्यो बस आफ्नो नाति झर्दैछ कि त भनेर तपाईँले घरिघरि त हेर्नु पनि हुन्छ होला है,
त्यो त निश्चय नै सर, अब मलाई त्यो बस देख्ने बित्तिकै मलाई त्यो निर्विक तामाङको याद आउँछ हजुर।
कति भक्कानिनुहुन्छ होला त्यतिखेर?
होइन, अब यो त तपाईँको अब कस्तो हुन्छ भने विषय नै त्यस्तो पर्दियो। अब त्यत्रो स्कुल छ धरानमा है, एउटा स्कुलले पनि त्यो बच्चाको लागि चाहिँ आवाज उठाइदिएन। कारण के होला त? अब त्यो बच्चा त आफ्नो बच्चा जस्तो त त्यहाँ पढ्ने विद्यार्थीहरूको आमा बाउले पनि त दुई शब्दहरू त बोलिदिनुपर्छ नि त्यो निर्विक तामाङको लागि। अब स्कुलको टिचरहरूले त उहाँहरूले त इलाम पनि जानुभयो, उहाँहरूले विचार गर्नुभयो होइन, सबै कुरो त्यो हेरिदिनु भयो, उहाँहरूले सक्दो अब सहयोग पनि गर्नुभयो, त्यो अलग्गै पाटो भयो। तर स्कुलमा जति धरानमा स्कुल छ त्यो सबै स्कुलको बच्चाहरू अब अहिले हराएको छैन भने भोलि हराउनु सक्छ भनेदेखि त्यो अवस्थामा उहाँहरूलाई पनि मलाई जस्तो परेको पिर त उहाँहरूलाई पनि त पर्ला, किन पर्दैन?
अवश्य।
पर्छ नि। त्यस कारणले सबैले, म धरानलाई मात्रै भन्दिनँ, इटहरीको मेयर साहबलाई, कुमार दाईलाई पनि नमस्कार गर्दै म इटहरीलाई पनि व्यापक रूपमा खोजिदिनुहोस् निर्विक तामाङलाई भन्न चाहन्छु। किनभने इटहरी र धरानको नाता अहिलेको होइन, यो विषय भनेको जमानादेखि हामीहरू इटहरीमा खेलेर हामी धरानमा पुग्थ्यौँ, धरानमा खेलेर हामी इटहरीमा पुग्थ्यौँ। यो विषयले गर्दाखेरि आज म बुढो भएँ, केटाकेटी थिएँ त्यो अवस्थामा आज म बुढो भएँ। त्यस कारणले गर्दाखेरि इटहरीको नगरपालिकाको मेयरज्यूलाई पनि म अनुरोध गर्छु, यो मेरो नाति हराएकोमा हजुरहरूले पनि धेरै चासो राखेर तपाईँहरूले पनि बोलिदिनुहोस्, कसरी हुन्छ त्यो बच्चालाई खोजी गरिदिनुहोस्। ढिलै भए पनि हामीलाई आशा छ त्यो नानी जीवितै छ, जीवितै छ त्यो नानी। कुन तरिकाले हुन्छ, कुन भूमिका तपाईँहरूले खेलेर हुन्छ, कुन राजनीति गरेर हुन्छ, कोसँग बोलेर हुन्छ, तपाईँहरूले चाहिँ खोजिदिनुहोस्। त्यस कारणले गर्दाखेरि धरानको विद्यार्थी बच्चाहरू पढ्ने स्कुलको चाहिँ तपाईँको स्कुलको अभिभावकहरूले पनि बुझिदिनुहोस् यो कुरोमा, वा टिचरहरूले पनि बुझिदिनुहोस्। यो बच्चाको लागि पहिला सुरु चाहिँ धरानको नानी भएकोले गर्दाखेरि धरानबाटै आवाज उठ्नुपर्छ, होइन भने कसले चाहिँ गर्छ भन्ने कुरो चाहिँ उहाँहरूले पनि सोचेर काठमाडौँको मान्छेले पनि बोलिदिइरहेछ, काठमाडौँको विद्वान विद्वान पत्रकार साथीहरूले पनि बोलिदिइराख्नु भएको छ, विद्वान त्यत्रो पढे लेखा भएको अभियन्ताहरूले पनि राम्रोसँगले बोलिदिनु भएको छ। जति बोलेको साथीभाइले सबैले त्यो बच्चाको लागि राम्रोसँगले बोलेको छ। त्यस कारणले म भन्न चाहन्छु कि धरानले पनि तपाईँको बच्चा हरायो, बच्चा हराएको खण्डमा चाहिँ सबै स्कुलले चाहिँ तपाईँहरूले कुरो राखेर चाहिँ यो बच्चालाई कसरी खोज्ने त्यतातिर जाइदिनुहोस् भनेर मेरो अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आजको बसाइ अन्त्यमा छौँ, आजको बसाइको अन्त्यमा छौँ र धरानको बच्चा थियो, धरानको बच्चा हराएको आज 4 महिना क्रस भइसकेको छ र धरानको बच्चा हराएको र धरानमै हुर्केको बच्चा हराउँदाखेरि धरानको कुनै पनि निकायले चाहिँ यो आवाज ननिकालेको हुँदाखेरि आज स्वयं निर्विकै बाजे चित्कारिँदै भकारिँदै हामीमा आइपुग्नु भएको छ। 4 महिनाको अन्तरालपछि हामीले विभिन्न ठाउँमा निर्विकलाई खोज्ने कोसिस गऱ्यौँ र खोजिरहेको थियौँ र खोज्दै गर्दाखेरि विभिन्न ठाउँमा हामी पुग्यौँ, तर निर्विक बाबु भन्ने भेटाउन सकिएन। तर आज निर्विकको बाजे हामीमा जोडिनु भएको छ र हामीमा जोडिँदै गर्दाखेरि आज निर्विकको यादमा उहाँ यति धेरै रुनु पनि भएको छ। र मेरो पनि अनुरोध गर्न चाहन्छु कि धरानमा जति पनि यतिखेर स्कुलहरू छ, स्कुल व्यवस्थापनहरू गर्दै हुनुहुन्छ भने यी नानी बाबुको लागि केही आवाज उठाइदिनु होला। र हामी समयको अन्त्यमा छौँ, अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
अन्तिममा त त्यही भन्छु हजुर, अब खोजी कार्यमा चाहिँ अब सबैले खोजिदिनुहोस् अघि। अब झापा मोरङका भयो, अब तपाईँको इटहरी भयो, अब तपाईँको अब चितवन भयो, तपाईँको पोखरा भयो, तपाईँको काठमाडौँ भयो, पश्चिममा तपाईँको नाम अब उतातिर त मलाई त्यति नाम आएन, म गएको पनि छैन है। त्यस कारणले म क्षमा माग्छु। पश्चिमले पनि पुरै व्यापक रूपमा चाहिँ यसको चाहिँ निर्कस गरेर तपाईँहरूले सोचेर चाहिँ बोलिदिनु भन्ने मेरो अनुरोध गर्दै अब जति बोलेँ मैले अघि त्यसमा चाहिँ तपाईँको मेरो त्रुटि हुनु गयो, भुल भयो भनेदेखि तपाईँहरूले सुनिराख्नु भएको छ भने मलाई माफ गरिदिनुहुन्छ भन्ने कुरो चाहिँ मैले भित्री आत्माले सोचेको छु। अब मैले बोल्नु जानिनँ होला, त्यसको लागि पनि म क्षमा माग्दै हजुरहरूसँग म बिदा माग्न चाहन्छु।
दर्शकवृन्द, निर्विकको समाचार सही सत्य तथ्य छानबिन गरेर अथवा सत्य तथ्य लेखेर मात्रै समाचार पनि सम्प्रेषण गरिदिनु होला, किनकि आज 4 महिना बितिसक्दाखेरि नानी विभिन्न तरिकाले न्युजहरू आयो र न्युज आएको हुनाले पनि आज यो बिथोलिएको छ नानी खोज्नकोमा। त्यसैले अनुसन्धानले धक्का हुने खालको होइन कि अनुसन्धानले थप अनुसन्धान सहयोग होस्, सपोर्ट होस् भन्ने हिसाबले नै समाचार सम्प्रेषणहरू गरिदिनु होला भन्दै आजकै वर्षबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।